लगभग साँझ 8, 8:30 बजेको समयमा एकदम यहाँ चाहिँ एकदम भयानक ठुलो आवाज आयो। त्यो आवाज आइसके पछाडि के चाहिँ भयो त यो क्षेत्रमा भनेर म अचानक कुदेर आउँदाखेरि तपाईँको यता पूर्वतिरबाट आउँदै गरेको भेन र उता पश्चिमबाट आउँदै गरेको पिकअप एक आपसमा जुधेको रहेछ। मैले हेर्दाखेरि जमात धेरै बढ्दै गयो, भरे अब छरछिमेकीहरू पनि धेरैजना आउनुभयो। त्यस पछाडि चाहिँ ठुलै जमात भएको थियो। त्यस पछाडि प्रहरी पनि आउनुभयो। त्यस पछाडि सबैजना भएर त्यो भेन चालकलाई चाहिँ लगभग लगभग 1 घन्टा पछाडि मात्रै उद्धार गर्न सक्यो हामीले, नत्र चाहिँ त्यो गाडीमा चेपिएको चेपिएको अवस्थामा थियो उहाँ चाहिँ।
दुःखद खबर झापाबाट सम्प्रेषण गर्दैछु दर्शकवृन्द। हिजो साँझ 8 बजेर लगभग 8:30 बजीको बिचमा एउटा एकदमै ठुलो एक्सिडेन्ट भयो यो ठाउँमा। यो जुन देखाउनु थियो यो बाइक जाँदैछ, यो ठाउँमा अत्यन्तै एउटा ठुलो दुर्घटना भयो। पश्चिमतिरबाट पिकअप आउँदै थियो र यताबाट पूर्वबाट भ्यान आउँदा आउँदै यो ठाउँमा पुलको जुन मुख ठाउँमा छ यो ठाउँमा चाहिँ एउटा दुर्घटना भयो, जहाँ भ्यानभित्र 4जना हुनुहुन्थ्यो। 4जनामा ड्राइभरको हिजो बेलुका नै निधन भयो भनेर प्रहरीले अनि डाक्टरले पुष्टि गरिसक्नु भएको छ। अहिले साँगुरा बाटा अनि त्यसपछि अहिले डाइभर्सन बनिरहेको छ, तीमाथि साँगुरो पुलको बिचमा यो घटना भयो मुखैमा र मृत्यु हुनेमा शिवशताक्षी नगरपालिका वडा नम्बर 7 का नवराज बाँसकोटाको निधन भयो भनेर प्रहरीले भनेको छ। हामी अत्यन्तै धेरै सजग बनिरहेका हुन्छौँ, सजग बन्दा बन्दै पनि यति ठुलो दुर्घटना घट्यो, त्यो पनि साँझ पख एकदमै भिडभाडको बेलामा थियो। कोही प्रत्यक्षदर्शीले भन्नुहुन्छ अलिकति ओभर स्पिड र चाहिँ अलिकति ओभर स्पिड गर्न खोज्दाखेरि, अगाडि बढाउन खोज्दाखेरि यो दुर्घटना भएको भनेर हामीलाई प्रत्यक्षदर्शीहरूले पनि भन्नुभएको छ।
विचारमा त्यो त्यत्रो धेरै भिडभाड थिएन मेरो विचारमा र मैले देखे अनुसारले भनेको यो पुरै ओभरट्याककै कारणले हो। र यो ठाउँ भनेको यो अब बिरिङ पुल हो। अब यो चाहिँ कन्काई 8 नम्बर पर्छ। यो ठाउँमा चाहिँ तपाईँको यो पुल एरिया एकदम सानो छ क्या, साँघुरो भाग छ। अब साँझको समयमा एकदम भिडाभिड हुँदाखेरि पनि त्यस्तो अवस्था आउँछ र यस्तो ठाउँमा ओभरट्याक गर्नु खोज्नु पनि अलिकति उयो नै हो क्या, किनभने अप्ठ्यारो ठाउँमा ओभरट्याक नगरेको भए चाहिँ त्यस्तो हुन्थ्यो, हुन्थेन कि
हामी साँगुरो बाटो जहाँ एसियन हाइवे निर्माण भइरहेको छ, यो साइडमा देखाउन सक्नुहुन्छ, यहाँ पुल बन्दैछ, अरू बाटाहरू डाइभर्सनहरू बनिरहेका छन् र यो बनिरहँदाखेरि दुर्घटना हर दिन बढिरहेको छ। पक्का तर 29 वर्षको भाइ जो यो पुलमा लड्नुभयो, पुलमै सकिनुभयो, पुलमै अस्ताउनु भयो, उहाँ जस्ता धेरै युवाहरू छन् जो अहिले सडकमै अस्ताइरहेका छन्। हामीले अलिकति गाडी स्पिड लानुभन्दा अगाडि धेरै कुराहरू सोचेर गाडी चलाउन आवश्यक छ। तपाईँको हातमा छ जिन्दगी। धेरैजना युवाहरू यही बाटोमा ज्यान गुमाइरहेका छन्। हामीले सतर्क हुन आवश्यक छ भनेर यो भिडियो तपाईँहरूमा प्रस्तुत गरेँ। खुनले लतपतिएको त्यो बाटो अहिले पनि सुकेको छैन। हामीले त्यो देखाउँछौँ तपाईँलाई अनि प्रत्यक्षदर्शीसँग गरिएका कुराकानीहरू पनि देखाउँछौँ। यस्तो अवस्था थियो, यस्तो अवस्था कसैको पनि नहोस् भन्ने हामी चाहन्छौँ। हामी सबैको परिवार छ, आफ्ना मान्छेहरू पर्खेर बसेका हुन्छन्, तर यस्तो अवस्थामा बिहान घरबाट हिँडेको बेलुका घर फर्किन्छ कि फर्किँदैन भन्ने धेरैलाई डाउट भइसकेको छ। यो साँगुरो बाटाका कारणले गर्दा, हाई स्पिडका कारणले गर्दाखेरि धेरैको ज्यान गइरहेको छ। अलिकति थोरै सानो मिस्टेक भयो भनेदेखि ज्यान जान सक्छ। यही ठाउँ हो दर्शकवृन्द, हामी तपाईँलाई देखाउँदैछौँ। हिजो साँझ 8:30 बजी दुर्घटना भएको थियो। एसियन हाइवेहरू बन्दैछ अहिले, यस्तो छ, यहाँनिर पुलहरू बनिरहेको छ, साँगुरो पुल छ, यो बाटो छ, यतापट्टि देखाउँछौँ। यो ठाउँमा जहाँ बेलुका पिकअप र भ्यान एक आपसमा ठोकिएको थियो। अलिक सतर्क हौँ है, हामी पनि, जे पनि हुनसक्छ। यो ठाउँमा यतातिर पुलहरू बन्दैछ, एकदमै धमाधम एसियन हाइवेको काम चलिरहेको छ। यही ठाउँमा जहाँ हामीले जुम गरेर देखाउँछौँ, यो ब्लडले भरिएको थियो, यहाँ चाहिँ रगतै रगतै थियो। भ्यान र पिकअप एक आपसमा जुधेका थिए। यो ठाउँको अवस्था यस्तो छ, यति सानो सडक छ, यति सानो पुल छ, ओभर स्पिड गर्दाखेरि जे पनि हुनसक्छ। यस्तो हाई स्पिडमा गाडीहरू आउँछन् यहाँनिरबाट, अनि यति सानो ठाउँ छ, ओभर स्पिड गऱ्यो भनेदेखि जे पनि हुनसक्छ। यो ठाउँमा दर्शकवृन्द कसैको पनि सडकमा ज्यान नजाओस् भन्ने हाम्रो धारणा हो। एकदमै सचेत भएर गाडी चलाउनु होला।
मेरो ड्युटी गर्ने एरिया चाहिँ यहाँ नजिकै हो, अब त्यो देखिएको एरियातिर हो। म ड्युटी गर्नलाई बेलुका 6 बजे ड्युटीमा छिरेको थिएँ। लगभग लगभग साँझ 8, 8:30 बजेको समयमा एकदम यहाँ चाहिँ एकदम भयानक ठुलो आवाज आयो। त्यो आवाज आइसके पछाडि के चाहिँ भयो त यो क्षेत्रमा भनेर म अचानक कुदेर आउँदाखेरि तपाईँको यता पूर्वतिरबाट आउँदै गरेको भेन र उता पश्चिमबाट आउँदै गरेको पिकअप एक आपसमा जुधेको रहेछ मैले हेर्दाखेरि। त्यो जुधिसके पछाडि भनेको त्यहाँ सवारी चारजना हुनुहुन्थ्यो भेनमा, उहाँहरू एकदम छटपटिरहनु भएको त्यो अवस्था थियो। त्यो अवस्थामा उहाँहरूलाई चाहिँ एउटा गाडी खोजेर हामीले थपक्कन हस्पिटल पठाउने काम गऱ्यौँ। त्यस पछाडि ड्राइभरको भेन चालकको अवस्था भने एकदम नाजुक रहेको थियो, भनेको चाहिँ एकदम भयानक अवस्था थियो क्या त्यो ठाउँमा चाहिँ। मोबिल पोखिएको होइन, तपाईँ बुझ्नु होला, त्यो सबै ब्लड हो। हामी आउँदाखेरि ब्लड एकदम छताछुल्लो ब्लड थियो। उसको अवस्था सायदै पनि लाग्छ मलाई ऊ जीवित छैनन्। त्यो सबै ब्लड हो सर त्यो।
ब्लड हो।
हजुर सर,
तपाईँहरू पहिलोचोटि आउने तपाईँ नै हुनुहुन्छ होला।
म नजिकै भएको नाताले पहिलोचोटि म थिएँ। त्यस पछाडि भनेको चाहिँ अब जस्तो गाडीहरू कुद्ने क्रममा पूर्व पश्चिम राजमार्ग हो यो। पूर्व पश्चिम राजमार्गमा गाडीहरूको जमात धेरै बढ्दै गयो, भरे अब छरछिमेकीहरू पनि धेरैजना आउनुभयो। त्यस पछाडि चाहिँ ठुलै जमात भएको थियो। त्यस पछाडि प्रहरी पनि आउनुभयो। त्यस पछाडि सबैजना भएर त्यो भेन चालकलाई चाहिँ लगभग लगभग 1 घन्टा पछाडि मात्रै उद्धार गर्न सक्यो हामीले, नत्र चाहिँ त्यो गाडीमा चेपिएको चेपिएको अवस्थामा थियो उहाँ चाहिँ।
जस्तो चाँडै उद्धार गरिएको भए जीवित हुन सक्थ्यो होला।
सम्भावना थियो, हामीले चाहिँ उक्का हेऱ्यौँ तर हामीलाई चाहिँ सम्भव भएन। अब भरे प्रहरीले के भन्नुहुन्छ कसो भन्नुहुन्छ भन्नेतिर पनि गयौँ हामी। त्यसो हुनाले त्यो चाहिँ अब चाँडै उद्धार भएको भए सके उनी जीवित रहन्थे कि भन्ने लाग्छ मलाई जहाँसम्म। पिकअपलाई भने त्यो ठुलो गाडी भएकोले होला पिकअपलाई त्यत्रो ठुलो क्षति पुगेको देखिएन, तर भेन चाहिँ सानो भएकोले गर्दा र उभ्भोपट्टिको साइडमा दाहिनेपट्टि उता बिर्तामोडतिरबाट पूर्वपट्टिबाट आउँदै गर्दाखेरिको उभ्भोपट्टिको साइडमा चाहिँ जस निकै ठुलो चोट लागेको थियो। ड्राइभर बस्ने साइडमा चाहिँ निकै धक्का लाग्दाखेरि भित्रैसम्म चेपिएको अवस्था थियो।
भ्यान चाहिँ को ट्याक्कै कारणले भन्नु
मेरो विचारमा त्यो त्यत्रो धेरै भिडभाड थिएन मेरो विचारमा र मैले देखे अनुसारले भनेको यो पुरै ओभरट्याककै कारणले हो। र यो ठाउँ भनेको यो अब बिरिङ पुल हो। अब यो चाहिँ कन्काई 8 नम्बर पर्छ। यो ठाउँमा चाहिँ तपाईँको यो पुल एरिया एकदम सानो छ क्या, साँघुरो भाग छ। अब साँझको समयमा एकदम भिडामभिड हुँदाखेरि पनि त्यस्तो अवस्था आउँछ र यस्तो ठाउँमा ओभरट्याक गर्नु खोज्नु पनि अलिकति उयो नै हो क्या, किनभने अप्ठ्यारो ठाउँमा ओभरट्याक नगरेको भए चाहिँ त्यस्तो हुन्थेन कि भन्ने लाग्छ क्या मलाई चाहिँ। यो समस्या हो क्या, ठुलो समस्या हो। किनभने अब यो एसियन हाइवे त बन्दैछ, तर एसियन हाइवे बन्नुभन्दा अगाडि नै धेरै दुर्घटनाहरू भइसकेका छन् क्या यहाँ। र यो पुल एरिया भनेको चाहिँ एकदम सानो छ, तपाईँको दुईटा गाडी एकअर्कामा वारपार गर्न नै निकै गाह्रो भएको ठाउँमा, त्यही ठाउँमा चाहिँ उसले अब त्यसरी ओभरट्याक गरेर क्रस गरेपछि अब त्यही कारणले चाहिँ समस्या आयो भन्ने लाग्छ मलाई चाहिँ। भयो गाडीको चाहिँ जस्तो अब उताबाट शून्य गाडी आउँदाखेरि अब यस्तो ड्राइभर बस्ने यतैपट्टि ठ्याक्कै त्यही भागमा लाग्दाखेरि चाहिँ चेपियो क्या, अब केही गर्दा निकालिन सकिने अवस्थै भएन क्या त्यहाँ चाहिँ।
गाडी पिकअप चाहिँ सारियो, वरपर सारेर गर्दा पनि
केही गर्दा पिकअप सरिसक्यो, तर पनि त्यो गाडी त्यो जुन भेनको अगाडिको भाग र भेनको पछाडिको बस्नेको भागले गर्दा उसलाई पुरै किच्याएको थियो क्या। भरे लगभग लगभग लाग्छ मलाई 1.5 घन्टा जतिमा मात्रै ऊ त्यो चेपिएको अवस्थाबाट निकाल्न सकेको हो, हामीले त्यहाँभन्दा अगाडि निकाल्न सकिएन। अरू एकजना दुईजना चाहिँ अगाडि नै आउनु भएको थियो, तर धेरैजना नहुन्जेलसम्म त्यो सम्भव भएन। त्यो कारणले अलिक भरे उहाँहरू पनि आउनुभयो, धेरैवटा गाडीहरू पनि भयो, एम्बुलेन्सहरू पनि भयो धेरै। यो ठाउँमा त भरे हिँडिसक्नु नै थिएन, साह्रो धेरै भएको थियो, तर ढिलो ढिलो नै हो, त्यतिको साह्रै छिटो भन्न सकिँदैन त्यसलाई।
पनि गर्दैछन्। एकदमै सचेत बनौँ सवारी चलाउँदा। आफ्नो परिवार छन्, आफ्नो घरमा आमा बुवाले पर्खिरहनु भएको छ, आफ्ना सन्तानले पर्खिरहनु भएको छ र आफ्ना आफन्तले पर्खिरहेका छन् भनेर सोचेर सवारी चलाउँ।
साह्रै भिडभाड थियो सर एक समयमा त, 8:30को समयमा एकदम धेरै भिड थियो।
कहाँसम्म गाडीहरू थियो बेलुका? त्यहाँ
गाडीहरू पर लगभग लगभग शीतल चोकसम्म थियो। एकछिन त ट्राफिकले गाडी नै बन्द गर्यो नि, गाडी नै यहाँ आवत जावतै बन्द गरेको थियो।
गाडी नै बन्द, आवाज आवाजै बन्द भयो।
हजुर हजुर,
लगभग कति बेरसम्ममा यहाँबाट क्लियर भयो दुर्घटना भएको?
लगभग दुर्घटना भएको 2.5 घन्टा लगभग लाग्छ मलाई, 2.5 घन्टाको समयमा मात्रै क्लियर भएको थियो बाटो।
क्लियर भएको 2.5 घन्टा।
हजुर हजुर।